आइतबार नेपाल स्टक एक्सचेन्जमा कुनै पनि शेयर कारोबार हुन सकेन। धितोपत्र बोर्डले ब्रोकर कमिसन 40 प्रतिशतले घटाएपछि आइतबार शेयर ब्रोकर कम्पनीहरूले शेयर कारोबार नगरेपछि कुनै पनि शेयर कारोबार हुन सकेन। आइतबार कुनै पनि शेयर दलाल कम्पनीहरूको शेयर कारोबार हुन सकेन। धितोपत्र बोर्डले कमिसन घटाएको विरोधमा शेयर दलाल कम्पनीहरूले कारोबार नगरेपछि शेयर कारोबार प्रभावित भएको हो। घटेको ब्रोकर कमिसन दर सिस्टममा इन्ट्री हुन नसकेपछि शेयर कारोबार स्थगित भएको छ। आइतबार 11 बजेबाट खुल्नुपर्ने शेयर बजार ब्रोकर कमिसन घटेको कारण दलाल कम्पनीहरूले विरोधको कारण दिनभर नै बजार खुल्न सकेन। कमिसन घटेको दर पनि सिस्टममा इन्ट्री नभएकाले कारोबार स्थगित गरेको स्टक एक्सचेन्जले जनाएको छ। बोर्डले 40% ब्रोकर कमिसन घटाएको विषयमा शेयर दलाल कम्पनीहरूले आपत्ति जनाउँदै आएका छन्। स्टक एक्सचेन्ज र ब्रोकर कम्पनीहरू बीचको छलफलबाट बजार खुलाउने विषयमा सहमतिमा पुग्ने बताइएको छ।